भवत भीष्मको मानियो जाल फेरो, चराको गोठालो त लाटोको सेरो।
खालि त्यही। म चाहिँ वयस्क ठुलो जता जगतमा काम छन् र ती छन्। मेरा राज्यमा बसेर दुनियाँ मैलाई खुब मान्दछन्। तै मात्रै अति दुष्ट पो किन भइस त्यस्तो मती देखि खासा रसपान छोडी गरस खानै।
वनका पत्कर झैँ म देख्छु अहिले तेरा सय भाइलाई। लन्नाको यदि मन्छ पो पनि भने बोला जेठा दाईलाई। हेरी हेरी हेर तैँले उठाई मैले वज्रैसरीको मुठी, यो उल्लु छोरालाई कानाका छोरालाई मार्छु यसैले कुटी।
ऐरावत हो अधर्म भयो यो पुत्र हो तापनि डाके आज तिमीहरूलाई सहजै मार्नु सकौला भनी। तिम्रा दाँत तिखा र विघ्न बलिया यिनले डोलिया धसी यसको प्राण लिनु र छाड्नु अहिले लौलाउ कम्मर।
गाँजा धतुरो र अफिन उडाई, मन पर्ने बात बोल्दछ होस नपाई। यस्ता यी कुखुराहरूका मिठा बात कसो गरी आज पत्याउँ महाराज, यस्ता कुरा पत्याउँछ।
ती दिग्गजहरूले हुकुम जब दिए प्रहलाद पत्नी उनले तिमीहरू उचाल पछार गरिदिँदा काठकै मुढा झैँ गिरे। त्यसले केही भएन तीकन जसै औला पहाडमा लई त्यहाँदेखि उचाली तलतिर पनि तिनले खसाली।
भात गाउँको तसला असनको मसला तरकारी बोडी सिमी
खालि त्यही म यही
मसालामा कसरी
ल
म त्यस्तो हाम्रो
खरानी जसरी त्यो दिन।
राम्रो भनिदिनु ल, ए बुवा राम्रो भनिदिनु
प्रहलाद भक्ति ऊ त्यहाँ लोकतान्त्रिकमा हिजो भने ऊ प्रहलादको देखाएको थियो नृसिंह भगवान्, हिरण्यकश्यपु, प्रहलाद, कंसले बनाएको
त्यही प्रहलादको त्यति हामीले पनि जाने, त्यही दोहोऱ्याइ त्यही भनिरहन्छौ बुढा।
त्यही भने तपाईँ खालि त्यही
जाने के हो?
कानाका छोरालाई भन्नु खालि काना। हाम्रो बाउ पनि कानु थिएन, हामी छैन, खालि
कानु त्यो धृतराष्ट्रका मतमा सकुनी खेल्थ्यो जुवा, धर्मै छोडी अधर्ममा करनी खाली नरकको गुवा। ईश्वरको लौरो खाइको दौरो पछाडि हिँडी श्रीकान्तिपुरमा गाधाको सुरमा के को आदमी चिन्न दिस।
पापीको जब अन्न खाई तिमीले बुद्धि बिगारी लियौ, पहिले त ऋषिपुत्र हौ, वर विचार कस्ता थियौ के भयो? कुन नर्कमा पर्छौ? दानवका पछि लागि लागि तिमीले कुन नर्कमा पर्छौ?
पापी यो अघिदेखि कपटी पनि हो, यसले नगर्नु गर्यो।
यसले नगर्नु गर्यो।
बल्ल लाइनमा आयो त।
जसले गौतम पत्नीलाई छल्दा लाठी हुनु पर्यो, हत्याले गर्नु पर्यो कमलका नालमा कति वर्षता। ठुलो मान भई कुकर्म गर्ने यस्तो छ त्यो इन्द्रता।
सत्यवादी तपसी मुनिलाई मारो, यो पापीलाई अब मार्न के छ गाह्रो? यो पापीलाई अब मार गएर तहाँ यो पापी मारिकन पाप हुँदैन यहाँ।
भुतिलैका छायामा बिरालो पर्यो तँलाई मनमा पिरलो। देख्दा छोराले किन सेकी गर्नु, बच्नु असल होइन यहीँ मर्नु।
ये ब्रह्मा म उपर खुसी हुनुभए जो माग्दछु म यहाँ। औसी होस् म उपर कृपा हुन गए मै झैँ छ अर्को कहाँ। देउता राक्षस यक्ष किन्नरहरू पाण्डव र मानिसहरू देखि शस्त्र र अस्त्र मन्त्र विधिले मारेन कहिले।
स्याल कुत्ता अनि गिद्धले सहित भई चुरमुर्तीमा बास लिने। आधा अङ्ग जलेर खाली भूमिमा मुर्दा कतै देखिने। जल्दैछन् कति जल्नलाई ठिक छन्, स्याल गिद्ध खान्छन् कति।
कोही मर्न तयार छन् जलमा, रुन्छन् कति ती बसी।
तिनमा म नमरु न रात्रि बिचमा मारे पनि नमरु, म पाताल र स्वर्गमा म नमरु, धेरै कुरा के गरी। ब्रह्माले वरको सुनेर अवहल मनमा विचार केही भयो, नितमारी मनमल दयालु हुन गई वर दिइन मर्ने भने।
यस्तो अद्भुतको मसान बिचमा देखेर राजा ता भन्छन् दैव मलाई कुन कर्मले ल्याई पुर्यायो यहाँ। अग्नि धेर भई पहाड सरीको औलो चाहिँ देखनी, कस्तो मस्त भएर त्यही बिचमा चटचट आवाज आउने।
यो वर दिनु अयोग्य हो तर पनि खूब तप गरी योगले लौ त्यसरी तपाईँ भनिकन पनि पाल्नुभयो वेदले। जसरी यो वरदान मिलो मन मनै देख्छु म भन्नु भयो। यो तिन लोक समान बनाएन भने यही कठोर मन्त्रले